छिमेकी देशहरूले दिनानुदिन अतिक्रमण गरिराख्दाखेरि आज हामी सडकबाट हामी सिम्बोलिक आन्दोलन देखाउन, हामी हाम्रो देशको भूमिको रक्षा गर्न तयार छौँ भनेर मात्र यो हाम्रो एउटा सिम्बोलिक आन्दोलन हो। हाम्रो भूमिलाई फिर्ता ल्याउन तयार नरहेमा हामी सडकबाट नै नेपाल विद्यार्थी सङ्घले अग्र मोर्चामा रहेर हाम्रो भूमि फिर्ता ल्याउनको लागि जस्तो सुकै आन्दोलनका चरणहरू पनि घोषणा गरेर अगाडि बढ्न तयार छौँ।
जुन चाहिँ हाम्रो सिमानामा आएर त्यसलाई चाहिँ व्यापारिक नाकाको रूपमा परिणत गर्ने प्रयास गरेका छन्, यो प्रयासका विरुद्धमा जसरी विगतमा हाम्रा पुर्खाहरूले चाहिँ सिमानाको रक्षाका लागि लड्नु भएको थियो, त्यसै गरी हामीले पनि लड्नुपर्छ।
लिम्पियाधुरा कालापानी हाम्रो हो। भारत चीन होसियार, भारत चीन होसियार। विद्यार्थी जागे देश जाग्छ, विद्यार्थी जागे देश जाग्छ। भारत बन्द गर, जमिन अतिक्रमण बन्द गर। सीमा बेच्दैनौँ, स्वाभिमानमा हामी झुक्दैनौँ। विद्यार्थी आन्दोलन जिन्दाबाद, विद्यार्थी आन्दोलन जिन्दाबाद। छिमेकीको नाममा लुट्न पाइँदैन, छिमेकीको नाममा लुट्न पाइँदैन। लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो, लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो। भारत चीन होसियार। विद्यार्थी जागे देश जाग्छ, विद्यार्थी जागे देश जाग्छ। भारत दबाब मानिँदैन, जमिन अतिक्रमण बन्द गर, जमिन अतिक्रमण बन्द गर। छिमेकीको नाममा लुट्न पाइँदैन, छिमेकीको नाममा लुट्न पाइँदैन। विद्यार्थी आन्दोलन जिन्दाबाद, विद्यार्थी आन्दोलन जिन्दाबाद।
छिमेकी देशहरू चीन र भारतले जुन यो दुस्साहस गरेको छ नेपाली भूमिलाई नेपालको अनुरोध बिना, नेपालको स्वीकृति बिना जुन यो व्यवसाय नाका बनाउन खोजिरहेको छ, त्यसमा हामी सम्पूर्ण नेबिसंघ र युवाहरूको तर्फबाट घोर भर्त्सना गर्न चाहन्छु।
Injustice anywhere is threat to justice everywhere. आदरणीय विद्यार्थी साथीहरू सबैमा नमस्ते, जय नेपाल। सर्वप्रथम आज नेपालको अभिन्न अङ्ग हाम्रो जन्मभूमि माथि हाम्रो दुई छिमेकी मित्र राष्ट्रहरूले व्यापारिक नाका खोल्ने भनेर हामीले आजभन्दा केही दिन अगाडि विभिन्न सञ्चार माध्यमहरूमा हामीले सुनिरहेका छौँ। र आज हाम्रो जन्मभूमिलाई, हाम्रो आमालाई जोगाउनको लागि आज सडकमा एउटा झिल्को दिनको निम्ति हाम्रा 3 करोड नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो आँखा खोलाउनको लागि, सम्पूर्ण युवा विद्यार्थीहरूलाई जागरुक बनाउनको लागि आज हामी यहाँ जम्मा भइरहेका छौँ। आज हामी यहाँ हुँदै गर्दाखेरि हाम्रा दुई मित्र राष्ट्रहरूले व्यापारिक नाका खोल्ने भनेर सुन्दै गर्दाखेरि आज अचम्मको कुरा छ। आज नेपाललाई अन्यायमा पारिँदै गर्दाखेरि, हाम्रो जन्मभूमिमाथि अतिक्रमण हुँदै गर्दाखेरि हाम्रा छिमेकी राष्ट्रहरूले पनि एउटा कुरा सोच्नुपर्ने कुरा के हो भने, हिजो मित्र राष्ट्र चीन आज संसारको पहिलो अर्थतन्त्रको रूपमा आफूलाई उभ्याएको छ। तर आजभन्दा 30 वर्ष अगाडि, 40 वर्ष अगाडि उसले भोकमरीदेखि लिएर आफ्नो भूमि अतिक्रमणदेखि लिएर लाखौं चीनका नागरिकहरू माथि, चाहे वेस्टबाट किन नहोस्, चाहे जापानबाट किन नहोस्, हिजो अतिक्रमण हुँदै गर्दाखेरिको पीडा मलाई लाग्छ मित्र राष्ट्र चीनका नेताहरूले, त्यहाँका जनताहरूले पनि बुझ्नु भएको छ जस्तो मलाई लाग्छ। मित्र राष्ट्र भारत आज संसारको चौथो पाँचौँ अर्थतन्त्रको रूपमा आफूलाई उभ्याएको छ। त्यही अनुरूप आफूलाई सैनिक बलमा पनि उभ्याएको छ।
तर हिजो मित्र राष्ट्र भारतलाई एउटा गुलामीमा राखेर सयौं वर्ष हिजो वेस्टले, हिजो ब्रिटिसहरूले, हिजो पोर्चुगिजहरूले उनीहरूलाई आफ्नो दासत्व बनाउँदै गर्दाखेरि त्यति बेला हाम्रा नेपालीहरूले, हाम्रा नेता बीपी कोइराला लगायत नेताहरूले भारतमा बसेर भारत छोडो अभियानमा त्यति बेला सायद साथ दिएको कुरा मलाई लाग्छ भारतका नेताहरूले पनि बुझ्नु भइरहेको छ, त्यहाँको जनताहरूले पनि बुझ्नु भइरहेको छ जस्तो मलाई लाग्छ। आज नेपाल सरकार दुवै देशलाई कूटनीतिक नोट पठाउनु भएको छ। आज झन्डै झन्डै दुई तिहाईको प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुन्छ। म तपाईँलाई र हाम्रो परराष्ट्र मन्त्री आदरणीय नेता डाक्टर आरजु राणा देउवाज्यू हुनुहुन्छ। म प्रधानमन्त्रीज्यूलाई, म परराष्ट्र मन्त्रीज्यूलाई हामी यही सडकबाट, माइतीघर मण्डलाबाट अनुरोध गर्न चाहन्छु, माग गर्न चाहन्छु, तपाईँले कूटनीतिक तवरबाट यो कुरालाई हल गर्नुहुन्छ भन्ने हामीले आशा र विश्वास गरेको छौँ।